सम्पूर्णमा नमस्कार। आज म तपाईहरूलाई करोडौं मूल्यमा बिक्री हुने बोधिचित्तमाला र यसको खेती गर्ने तरिका र यसको बजार सम्बन्धी जानकारी गराउँदैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र साथै उपयुक्त सल्लाह सुझाव यस कमेन्ट बक्समा छोडिदिनुहोला। अब भने ढिला नगरिकन म तपाईहरूलाई बोधिचित्त माला सम्बन्धी सामान्य जानकारी गराउँछु। बोधिचित्तलाई बुद्धचित्त वा बुद्धमाला भनेर पनि चिनिन्छ। यसलाई तिब्बतमा तेन्बा र चीनमा सुजु भनेर चिनिन्छ। यस प्रजातिको नेपाली नाम सांस्कृतिक शब्द बोधि र चित्तबाट लिएको हो, जसको अर्थ प्रकाश र आत्मा हो। नेपालमा काभ्रेको तेमाल क्षेत्र बोधिचित्तको लागि प्रसिद्ध छ। तेमाल क्षेत्रका सबै घर परिवारले यसको खेती गरिएका छन् भने पछिल्लो समय अन्य ठाउँहरूमा पनि यसको खेती सुरु गरिएको छ। बोधिचित्तको धार्मिक मूल्य उच्च रहेको छ। यसको एकै आकार र रङका 108वटा दानाबाट माला तयार गरिन्छ, जुन ध्यानको लागि प्रयोग गरिन्छ। बोधिचित्त भनेको बहुमूल्य बिउ हो, जुन बौद्धहरूले धार्मिक उद्देश्यहरूका लागि प्रयोग गर्दछन्। बोधिचित्तलाई बौद्धहरूले मन्त्र पाठ गर्न र आत्मालाई उज्यालो पार्ने विश्वासका साथ प्रार्थना गर्न प्रयोग गरिन्छ। यो माला, ब्रासलेट, किरिङ आदि बनाउन प्रयोग गरिन्छ। अब भने म बोधिचित्तको खेती गर्ने तरिकाको बारेमा सामान्य जानकारी गराउँछु है त। बोधिचित्त मध्य पहाडको 900 देखि 2000 मिटरको उचाइसम्म खेती गर्न सकिन्छ। यसको लागि उत्तरी मोहडा भएको पानी नजम्ने बलौटे माटो राम्रो मानिन्छ। बोधिचित्तको कम्तीमा एक वर्षको बिरुवा रोप्नको लागि उपयुक्त हुन्छ। बिरुवा रोप्दा एक बोटदेखि अर्को बोटसम्मको दूरी 4-5 मिटरको दूरीमा रोप्नु पर्दछ भने 30-30 सेन्टिमिटर चौडाइ र 50 सेन्टिमिटर गहिरो खाडल तयार गरी रोप्नु पर्दछ। बिरुवा रोपिसकेपछि आवश्यकता अनुसार सिँचाइ गर्नुपर्दछ, तर बिरुवा वरिपरि धेरै पानी भने जम्न दिनु हुँदैन। यसो गरियो भने बिरुवा ओइलाउने, मर्ने समस्या हुँदैन। बोधिचित्तको बिउ उत्पादन र राम्रो वृद्धिको लागि वरिपरिको ठाउँ सफा राख्नु पर्दछ भने कृषि बालीको अन्तरबारी लगाउनु पर्दछ। बोटको वरिपरि धेरै मात्रामा मल प्रयोग गर्नाले ठुला आकारका दाना उत्पादन हुन्छन्, तर ठुला आकारका दानाको तुलनामा साना आकारका दानाको बजार मूल्य उच्च हुने भएको हुँदा किसानहरूले कम मात्रामा मल प्रयोग गर्दछन्। अब म बोधिचित्तको बजारको बारेमा जानकारी गराउँछु है त। बोधिचित्तको मूल्य यसको आकार, रङको गुणस्तर र खण्डहरूको सङ्ख्यामा निर्भर रहन्छ। नेपाल र चीनमा यसको बजार मूल्य उच्च रहेको छ। सामान्यतया मोतीको आकार जति सानो हुन्छ मूल्य त्यति नै बढी हुन्छ भने आकार बढ्दै जाँदा मूल्य घट्दै जान्छ। 7 mm आकारका मोतीहरूको मूल्य बढी हुन्छ भने 12 mm भन्दा माथिका मोतीहरूको मूल्य हुँदैन वा भए पनि एकदमै कम हुन्छ। तर 18 mm भन्दा माथिका मोतीहरूको मूल्य उच्च हुन्छ, जुन एकदमै कम मात्रामा पाइन्छ। राम्रो बजार मूल्य प्राप्त गर्न मोतीहरू सेतो र स्पष्ट हुनुपर्दछ। बोधिचित्तको सतहमा केही रेखाहरू हुन्छन्। ती रेखाहरूलाई अनुहार वा मुख भनेर चिनिन्छ। बोधिचित्तका मोतीहरू 1 देखि 7 मुखीसम्मका हुन्छन्। यी मुखहरू जति बढी भयो त्यति नै मूल्य उच्च हुन्छ। जस्तै एक मुखेको मूल्यभन्दा दुई मुखेको, तीन मुखेको, चार मुखेको यसरी जति बढ्दै गयो त्यति नै यसको मूल्य चाहिँ बढ्दै जाने हुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र यस भिडियोबाट तपाईले के अपेक्षा गर्नुभएको छ म त्यसको बारेमा छुट्टै अर्को भिडियो लिएर उपस्थित हुनेछु। र सो कुराहरू तपाईले जान्न खोज्नु भएको, बुझ्न खोज्नु भएको कुराहरू चाहिँ कमेन्ट बक्समा छोडिदिनुहोला। हस्त, धन्यवाद, नमस्कार।